नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स। नेकपा एमालेद्वारा 14 समसामयिक प्रस्ताव पारित। कंग्रेससँगको सत्ता सहकार्यले स्थायित्वको आशा जागृत भएको निष्कर्ष। पार्टीबाट अलग भएकालाई फर्किन आह्वान। माओवादी अध्यक्ष प्रचण्डको प्रस्ताव सर्वसम्मतले पारित। फागुन 1 देखि 6 महिना जनतासँग माओवादी अभियान चलाउने, विचार मिल्नेसँग एकता गर्ने। माघको पहिलो साताबाट सदन सुरु हुने कंग्रेस महामन्त्री थापाको भनाई। चैतसम्ममा सबै विधेयक पारित गर्न संयन्त्र बनाएर काम गरिरहेको उल्लेख। वायु सेवा निगम सुधारका लागि तत्काल नयाँ कदम चाल्न सरकारलाई सांसदहरूको सुझाव। निगम दिन प्रतिदिन कमजोर हुँदै गएकोमा पर्यटन मन्त्री पाण्डेको चिन्ता। र चीनमा मंगलबार बिहान गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 95 पुग्यो। 130 जना घाइते, कैयौं संरचनामा क्षति। राहत र उद्धारमा जुट्न राष्ट्रपति सीको निर्देशन।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। ग्लोबल न्युज अब विस्तारमा। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक सकिएको छ। आइतबारदेखि केन्द्रीय कार्यालय च्यासलमा बसेको बैठकले 14 प्रस्ताव पारित गर्दै मंगलबार बैठक सकिएको हो। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन र महासचिव शङ्कर पोखरेलले संगठनिक प्रतिवेदन पेश गरेका थिए। केन्द्रीय नेताहरूले धारणा राखेसँगै अध्यक्ष ओली र महासचिव पोखरेलले जवाफ दिएपछि बैठक सम्पन्न भएको हो। बैठकले काङ्ग्रेस एमाले नेतृत्वको सरकारले जनतामा आशा थपेको निष्कर्ष समेत निकालेको छ। एक रिपोर्ट।
ललितपुरको च्यासल स्थित केन्द्रीय पार्टी कार्यालय तुलसीलाल हलमा 3 दिनसम्म चलेको सत्तारूढ दल नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक मंगलबार सकियो। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले 46 पृष्ठको राजनैतिक प्रतिवेदन र महासचिव शङ्कर पोखरेलले पेश गरेको सांगठनिक प्रतिवेदनमाथि नेताहरूले धारणा राखेपछि बैठक सकिएको हो। बैठकमा भाग लिने केन्द्रीय नेताहरूले अध्यक्ष ओली र महासचिव पोखरेलको प्रतिवेदनमा खासै टिप्पणी नगरी समर्थन गरे। एमालेको केन्द्रीय कमिटिको बैठकले 14 समसामयिक प्रस्ताव पारित गरेको छ।
3 दिनसम्म चलेको लगातारको बैठकमा पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन र महासचिव शङ्कर पोखरेलले प्रस्तुत गर्नुभएको सङ्गठन सम्बन्धी जानकारी पारित भएको छ र त्यसमा हामीले महत्त्वपूर्ण 14वटा विशेष प्रस्तावहरू, समसामयिक प्रस्तावहरू पारित गर्दै आजको बैठक चाहिँ हामी समापनमा गइसकेका छौँ।
बैठकको समापन गर्दै अध्यक्ष ओलीले एमाले भित्र गुट नरहेको जिकिर गर्दै पार्टीमा गुटबन्दी नगर्न निर्देशन दिएका छन्। समग्रमा एमालेको बैठकमा ओलीको प्रतिवेदनमा नेताहरू सहमत भए पनि पूर्व माओवादी नेताहरूको अपमान र संविधान संशोधनका विषयमा फरक मत राखेका छन्। नयाँ सरकार गठन ताका काङ्ग्रेस एमाले मिलेर संविधान संशोधन गर्ने भनिए पनि पछिल्लो समय दुवै दल उक्त एजेन्डा भुल्दै गएका छन्। एमाले केन्द्रीय कमिटी बैठकमा संविधान संशोधनको मुद्दामा बहस हुने आकलन गरिएको थियो, तर त्यसो हुन सकेन। यस्तै भाटभटेनीका मालिक मेनबहादुर गुरुङले दान गरेको जग्गाका विषयमा नेताहरूले प्रश्न उठाए पनि गतिलो जवाब ओलीले दिएनन्। यता कारबाहीमा परेका नेता भीम रावलबारे ओलीले बैठकमा बोलेको नेताहरूले दावी गरेका छन्। दशौं महाधिवेशनपछि राहुलको भूमिकाकै कारण कारबाहीमा परेको ओलीले स्पष्ट पारेको नेताहरूले बताएका छन्।
आफ्नो पङ्क्तिमा सदाचार, स्वच्छता, पारदर्शिता र सुनिश्चितता गर्ने गराउने दृढ सङ्कल्प समेत गरेका छ। र अर्को चाहिँ यो नेपालको संविधान कार्यान्वयनको 10 वर्ष हुन लागेको छ। संविधान संशोधनको प्रश्नमा यहाँहरूको धेरै ठुलो जिज्ञासा छ र संविधान कार्यान्वयनको वस्तुनिष्ठ समीक्षा गर्दै यसका सबल र दुर्लभ पक्षहरूलाई निर्क्योल गर्ने र संविधानका प्रगतिशील अन्तर्वस्तुहरूको संरक्षण र राजनैतिक स्थायित्वलाई सुनिश्चित गर्ने गरी बृहत समझदारी र सहभागितामा संविधानको समयानुकूल संशोधनको प्रक्रिया अगाडि बढाउन यो बैठक सरकारसँग चाहिँ आग्रह गर्दछ।
यसअघि आइतबारदेखि सुरु भएको एमालेको 8औं केन्द्रीय कमिटी बैठकमा अध्यक्ष तथा प्रधानमन्त्री ओलीले राजनैतिक प्रतिवेदन मार्फत धारणा राखेका थिए। ओलीले बैठकमा 46 पृष्ठको राजनैतिक प्रतिवेदन पेश गर्दै नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी र राजावादीप्रति आगो उकलेका थिए। एमाले केन्द्रीय कमिटिले जनतामा आशा र भरोसा जगाएर मिसन 84 अभियान सफल पार्ने समेत निष्कर्ष निकालेको छ। साथै पार्टी विरुद्धको भ्रम चिर्न र संगठन विस्तार गर्न 3 लाख नेता कार्यकर्ता परिचालन गर्ने अध्यक्ष ओलीको प्रस्तावमा सहमत भएको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी पदाधिकारीहरूसम्मको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय छानबिन आयोग गठन गर्न प्रस्ताव गरेका छन्। मंगलबार धुमबराईमा बसेको पार्टीको केन्द्रीय समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदनमाथि टिप्पणी गर्दै उनले आयोग गठन गर्ने प्रस्ताव गरेका हुन्। शर्माले नयाँ क्रान्तिकारीतर्फ अगाडि बढ्ने गरी प्रचण्डको प्रतिवेदन आएकाले समर्थन गरेको समेत उल्लेख गरेका छन्। प्रतिवेदन वर्गप्रति फर्किन खोजिएको पाटो सकारात्मक भएको उनको टिप्पणी समेत रहेको छ। त्यस्तै उनले जनताको भावनाप्रति उत्तरदायी हुनुपर्ने र संविधान निर्माणपछि कहाँ अल्मलियौं भन्ने समीक्षा गर्नुपर्ने धारणा समेत राखेका छन्। त्यस्तै उनले पार्टी निर्माणका 4 आधार पनि दिएका छन्। त्यसका लागि माओवादी धारसँग एकता, दलित महिलाहरूको प्रतिनिधित्व, युवाहरूलाई अवसर र विचारको संश्लेषण रहेका छन्। त्यस्तै शर्माले आगामी असोजमा विशेष अधिवेशन गर्न प्रस्ताव पनि गरेका छन्। उनले विधान अनुकूल बनाउन पनि विशेष महाधिवेशन आवश्यक भएको धारणा राखेका हुन्। आफूले यसअघि बैठकमा राखेको प्रस्तावको सम्बन्धमा प्रचण्डको प्रतिवेदनमा धेरै विषय आएकोले थप केही भन्नुपर्ने नरहेको समेत उनले बताएका थिए। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन सक्रिय राजनीतिमा फर्केसँगै नेकपा माओवादी केन्द्रको राजनीति पनि तरङ्गित बनेको छ। पूर्व उपराष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्किनु नैतिक रूपमा गलत तर्क भएको धेरैको बुझाइ छ। कतिपय प्रभावशाली नेताहरूले भने नन्दकिशोर सक्रिय राजनीतिमा फर्किनु आफूहरूको राजनीतिक भविष्य नै अन्धकारमय हुन लागेको रूपमा समेत अर्थ्याउन थालेका छन्। एक रिपोर्ट।
विद्यादेवी भण्डारी राष्ट्रपति रहेका बेला दुवै कार्यकाल उपराष्ट्रपतिको जिम्मेवारीमा रहेका माओवादी युद्धका सफल कमान्डर नन्दकिशोर पुन नेकपा माओवादी केन्द्रको सक्रिय राजनीतिमा फर्केसँगै पार्टीभित्रको राजनीति तरङ्गित बनेको छ। उपराष्ट्रपतिको रूपमा दुई पटकसम्म देशको अभिभावकत्व ग्रहण गरिसकेका पुन फेरि सक्रिय राजनीतिमा फर्केपछि माओवादी केन्द्रभित्रका कतिपय प्रभावशाली नेताहरू नै आफ्नो राजनीतिक भविष्य अन्धकारमय देख्न थालेका छन्। माओवादीको युद्धताका चतुर रणनीति र कुशल नेतृत्वले थुप्रै फौजी आक्रमणलाई सफल बनाएका पुनको उपराष्ट्रपतिको कार्यकाल भने औसत रूपमा बितेको थियो। उपराष्ट्रपतिको रूपमा औसत कार्यकाल बिताएका पुनले नैतिक रूपमा भए पनि सक्रिय राजनीतिमा आउनुहुन्न भन्ने तर्क राख्नेहरूको जमात अहिले पनि माओवादीभित्र ठूलो छ। तर त्यस्ता आवाजहरूको प्रवाह नगरी पूर्व उपराष्ट्रपति पुन भने माओवादीको सक्रिय राजनीतिमा फर्केका हुन्। उनलाई माओवादी केन्द्रभित्र उपाध्यक्षको दर्जा दिइएको छ। माओवादीको केन्द्रीय समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहालले पुनलाई उपाध्यक्षकै हैसियत दिएर आफूपछिको वरीयता दिएर आसन ग्रहण गराएका थिए। यसरी पूर्व उपराष्ट्रपति नै सक्रिय राजनीतिमा फर्किएपछि माओवादीभित्र विरोध पनि सुरु भएको छ। खास गरी उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुन समूहका नेताहरूले पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन सक्रिय राजनीतिमा फर्किनु नैतिक रूपमा गलत भएको बताउन थालेका छन्। तर अध्यक्ष दाहालले भने पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई व्यक्तिगत चाहनाले नै पार्टीमा सक्रिय भएको स्पष्टीकरण दिएका छन्। तर अध्यक्ष दाहालले भने पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई व्यक्तिगत चाहनाले नै पार्टीमा सक्रिय गराएको प्रष्टीकरण दिएका छन्। केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै दाहालले पार्टीले राजनीतिमा सक्रिय गराएको नभई सक्रिय हुने चाहना व्यक्त गरेकाले पुनलाई आमन्त्रित रूपमा बैठकमा सहभागी गराएको जानकारी दिएको बताइएको छ। पूर्व उपराष्ट्रपति पुन माओवादीको सक्रिय राजनीतिमा फर्केसँगै उता पूर्व राष्ट्रपति भण्डारी समेत एमालेको सक्रिय राजनीतिमा फर्किने बाटो खुलेको धेरैको तर्क छ। पूर्व राष्ट्रपति भण्डारी पनि एमालेको सक्रिय राजनीतिमा फर्किने चर्चा छ। तर वाम विश्लेषक हस्तबहादुर केसी भने देशको अभिभावकत्व ग्रहण गरिसकेका व्यक्तिहरू सक्रिय राजनीतिमा फर्किनु स्वाभाविक मान्न नसकिने तर्क राख्छन्।
विद्या भण्डारी फर्कन सक्नुहुन्छ, त्यो उहाँको अधिकारको कुरा हो। नैतिकताको हिसाबले राष्ट्रपति दुई दुईपल्ट भइसकेका मान्छे, अनि मदन भण्डारी जस्तो एउटा पार्टीको लिडरको चाहिँ होइन, उहाँ जीवन सङ्गिनी पनि हो। मलाई के लाग्छ भन्दा त्यो फर्कनु त त्यति स्वाभाविक राष्ट्रको निम्ति स्वाभाविक मानिँदैन, आलोचना पनि होला, तर राजनीति गर्छु आउँछु भनेपछि उहाँको राजनीतिक अधिकार पनि हो, व्यक्तिगत अधिकार पनि हो। तर त्यसका आधारमा ससङ्केत हुने त्यो भित्र ग्रुप पनि होला, जसले केपी ओलीलाई चाहिँ मैले भने नि सिँगार पटार गरेर देवत्वकरण गरेर केपी बा केपी भन्न लगाउने र चाहिँ वरिपरिका आफ्ना चाहिँ मन नपर्ने मान्छेहरूलाई कुरा लगाउने, उक्साउने अनि केपी मार्फत हान्न लगाउने जुन छन् त्यो ग्रुपलाई पनि विद्या भण्डारी गइसकेपछि त्यति सजिलो नहोला त्यो पार्टीको नेतृत्वमा।
पूर्व राष्ट्रपति भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किने नफर्किने टुङ्गो लाग्न नसके पनि पूर्व उपराष्ट्रपति पुन भने माओवादी केन्द्रको सक्रिय राजनीतिमा फर्किसकेका छन्। माओवादी केन्द्रभित्र अध्यक्ष दाहाल पछिको वरीयता पाएका पुनले माओवादीभित्र आफूलाई कसरी प्रस्तुत गर्छन् त्यो भने हेर्न लायक हुनेछ।
अब पालो ग्लोबल भोइसको। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दकिशोर पुन सक्रिय राजनीतिमा फर्किन लागेको विषयले निकै चर्चा पाइरहेको छ। पछिल्लो समय केही घटनाक्रमले पनि यसबारे बहस थप बढाएको देखिन्छ। पूर्व उपराष्ट्रपति पुन नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा उपस्थित भएपछि त झन यो विषयले थप बल पुगेको छ। संविधानको मूल मर्म विपरीत पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा आउनु सुखद सन्देश नभएको नेताहरूले टिप्पणी गर्न थालेका छन् भने पुनः राजनीतिमा फर्किने कुराले राम्रो सन्देश नदिएको भन्दै माओवादी भित्रैबाट यसको विरोध समेत भइरहेको छ। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, पूर्व राष्ट्रपति र उपराष्ट्रपतिको सक्रिय राजनीतिमा आउन लागेको चर्चालाई कसरी हेर्नु भएको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
पहिले जे गर्नु गरिसक्यो है, राम्रो केही काम पनि गरेन त्यतिखेर नि, अब नि केही गर्ला जस्तो लाग्दैन।
पहिले राष्ट्रपति उपराष्ट्रपति भइरहेको मान्छेहरू फेरि राजनीतिमा आउनु हुँदैन। यो एउटा पद र शक्तिको ऊ पनि लोभ पनि हो। यो राष्ट्रपति भइसकेको मान्छे अब त्यसपछि फेरि आएर राजनीतिमा आउने, अध्यक्ष हुने, संसद हुने, त्यतातिर लाग्नु हुँदैन भन्ने मेरो विचार हो।
कुनै पनि संस्थाको गरिमा चाहिँ त्यो चाहिँ हुन्छ। अब त्यसलाई त मान्छेहरूले अब हाम्रो नेपालको समाजमा चाहिँ त्यसलाई त्यस्तो नैतिकता भएको मान्छे नदेखेको हुनाले उहाँहरूले आउनु भएको चाहिँ हो।
अब तपाईँको उहाँहरूले तपाईँको चान्स नपाएको भए एउटा कुरा, पहिल्यै चान्स पाइसक्यो, त्यति बेला उहाँहरूले के गर्नुभयो त? कुनै पनि तपाईँको चाहिँ ठोस तपाईँको कार्यक्रम कुनै पनि ल्याउन सक्नु भएन, भन्नु पनि भएन, होइन? अब आउने भनेको अब तपाईँको चाहिँ अब उहाँहरूको चाहिँ एउटा व्यापार हो त्यो, होइन? कुनै उहाँहरू जस्तो मान्छे आएर यो देश बन्ने भन्ने कुरो नो चान्स, के चान्सै छैन।
यसमा चाहिँ मैले के भन्छु भने मेरो बुझाइमा चाहिँ के छ भने कुनै पनि नेतृत्व लिइसकेको व्यक्ति, राज्यको अभिभावक भइसकेको व्यक्ति फेरि उसको पार्टीको विधान अनि कानुन बमोजिम उसमा पार्टीमा आएर पार्टीका तल्ला तहका नेता, माथिल्लो तहका नेताहरू सबैको राजी खुसीमा मनोमानी तरिकाले आफ्नो फेरि फर्केर आफ्नो पहिला पाएको गरिमामय पद पाएको भन्दा पनि त्योभन्दा तल आएर काम गर्छु भन्दाखेरि उसको पार्टीको विधान अनुसार गर्छ भने त्यो गर्न उचित देख्छु मेरो विचारमा चाहिँ।
नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी अभियान चलाउने निर्णय गरेको छ। सोमबार सम्पन्न पार्टी केन्द्रीय कमिटिको बैठकले जनतासँग माओवादी अभियान चलाउने निर्णय गरेको पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका हुन्। अभियानको 6 महिनापछि महाधिवेशनको कार्यक्रम सहित अघि बढ्ने निर्णय भएको समेत उनको भनाइ छ। साथै बैठकले जनतासँग माओवादी अभियान समाजवादका लागि एउटा कोसेढुङ्गा साबित हुने विश्वास समेत लिएको छ। संविधान संशोधनका विषयमा समेत बैठकमा गम्भीर छलफल भएको उल्लेख गर्दै प्रवक्ता सापकोटाले संविधान संशोधन भन्दा कार्यान्वयनको पक्षमा जानुपर्ने पार्टीको धारणा भएको बताएका छन्। संविधान संशोधन गर्नै परेमा अग्रगमन परिवर्तनको र जनताको अधिकार बढाउनका लागि गर्नुपर्नेमा जोड दिएको सापकोटाको भनाइ छ।
लागि र एउटा ठुलो राष्ट्रिय बहस सञ्चालन गरेर मात्रै संविधानतिर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ। होइन, संशोधन भएन, सर्वसम्मतिले पास भयो, सम्पत्ति सार्वजनिक गर्नुपर्छ, त्यसको चाहिँ उचित अनुगमन गर्नका लागि लेखा आयोगलाई दिने भनेको छ। अहिले हाम्रो अलरेडी आयोग छ, त्यो आयोगले गरिहाल्छ, त्यसलाई जिम्मा दिने भनेको छ। शक्तिशाली आयोग छ, हाम्रा तिनवटा शक्तिशाली आयोग छन् नि, एउटा निर्वाचन आयोग, एउटा अनुशासन आयोग, अर्को लेखा आयोग। त्यो नै आफै सक्षम छ त्यो अनुगमन गर्नका लागि। बस्न जहाँ बसे पनि अहिले केही निर्णय भएको छैन, उहाँ आमन्त्रितको रूपमा भाग लिनुभयो।
माघ महिनाभरि अभियानको तयारी गरेर फागुन 1 गते जनयुद्ध दिवस मनाएर हुलाकी र पूर्व पश्चिम राजमार्गमा जनतासँग माओवादी अभियान सञ्चालन गर्ने निर्णय बैठकले गरेको छ। चैतभरि तयारी गरेर वैशाख महिनाभर हिमाली र मध्य पहाडी क्षेत्रलाई मध्यनजर गरी मध्य पहाडी लोकमार्गमा जनतासँग माओवादी अभियान सञ्चालन गर्ने बताइएको छ। बैठकले सबै नेताहरूले जिम्मेवारी पाउने गरी कार्ययोजना प्रस्ताव समेत पारित गरेको छ। सबै नेता पालिका र वडासम्म पुग्ने गरी केन्द्रीय कार्यालयले सबै नेताहरूको एक हप्ताभित्र कार्यविभाजनलाई अन्तिम रूप दिने र माघको पहिलो सातासम्म सर्कुलर गरिने प्रवक्ता सापकोटाले बताएका छन्।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारको नेतृत्व गर्ने राजनीतिक दलका शीर्ष नेताहरू संघीयताप्रति उदार बन्न नसकेको बताएका छन्। मंगलबार ललितपुरमा संघीयता सबलीकरणको कसीमा प्रदेशका सवालहरू विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महामन्त्री थापाले शासकीय जिम्मेवारी लिने राजनीतिक दलका नेताहरू संघीयताप्रति उदार हुन नसक्दा अहिलेको परिणाम आएको बताएका हुन्। उनले संघीयताप्रति अनुदार भएर विकासका कामहरू हुनै नसक्ने पनि बताएका छन्। महामन्त्री थापाले संघीयता सम्बन्धी बन्न नसकेका कानुन बनेनन् भने सरकारबाट बाहिरिन्छु भन्ने कुरा नयाँ र क्षेत्रीय दलहरूले समेत भन्न नसकेको बताए। उनले शासन गर्ने ठाउँमा गइसकेपछि अधिकार मुठीमा लिने गरी सोच बनाइने गरेको गुनासो गरे।
प्रदेशलाई बगाउन सजिलो भएको छ। हामी सबैले प्रदेश भएको कारणले गर्दा अब राष्ट्रिय ऋण पनि प्रदेश भएको कारणले गर्दा बढ्यो भनिदिने भयौँ हामीले, जुन प्रदेशले कहिले ऋणै लिन पाउँदैन होइन। हामी एभिडेन्स बेस्ड हामी कुरा नगरिकन अनि हामी त्यतातिर जाने भएर बिस्तारै बिस्तारै मानिसलाई के हुने भयो भने यो प्रदेशको कारणले गर्दा देश बनेन भन्ने लाग्न थाल्ने भयो। अनि त्यसैले प्रदेशको काम गर्ने साथीहरूलाई भइरहेको अप्ठ्यारो म बुझ्छु, सबैलाई लाग्ने। अनि सबैले सजिलोको लागि के भनिदिने भयो भने यो प्रदेशको कारणले गर्दा अब फेरि अब नयाँ एउटा हामी अवस्थामा लाने मानिसलाई कि प्रदेशको कारणले गर्दा बनेन, प्रदेश नभएको हुन्थ्यो, प्रदेश नभएको बेलामा के भएको थियो त्योसँग तुलना गरेर एकपल्ट पनि हामी हेर्दैनौँ।
मन्त्री थापाले नतिजा राम्रो नआएपछि सबैले प्रदेशलाई भारी बोकाउने गरेको बताएका छन्। प्रदेश र स्थानीय सरकारलाई दिने अधिकार दिनुपर्छ भनेर नै अहिलेको सरकारले काम गरिरहेको उनको भनाइ छ। नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले कंग्रेस र नेकपा एमालेको सरकार बनेपछि सत्तामा सहजै पुग्ने भन्ने बारेमा मात्रै बहस हुने गरेको टिप्पणी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता रिजालले अन्य राजनैतिक दलहरूमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी र सबैभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष निरन्तर सत्ता चलाउन पाउनुपर्ने जस्ता विषयमा मात्रै बहस हुने गरेको टिप्पणी गरेका हुन्। पार्टीका महामन्त्री विश्वप्रकाश शर्माप्रति लक्षित गर्दै सबैभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष निरन्तर सत्ता चलाउन पाउनुपर्ने कुराले अब व्यवस्थापिका नराख्ने भन्ने कुरालाई जोड दिएको उनको तर्क छ। यसले व्यवस्थापिका प्रतिको उत्तरदायित्व अन्त्य हुने उल्लेख गर्दै नेता रिजालले आजको कारोबाही राजनीतिको मानसिकताबाट बाहिर निस्किन जरुरी रहेको पनि स्पष्ट पारेका छन्।
पुग्न सक्छु भन्ने विषयमा मात्रै केन्द्रित रह्यो, अरू केही विषयमा केन्द्रित छैन। उदाहरणका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भनेर चाहे बाबुरामजीले भन्नुभयो होला अथवा अरू कसैले भन्यो होला अथवा भन्दा मेरै पार्टीको महामन्त्री एकजनाले भन्नुभएको छ। किन भन्नुभएको छ त भन्दा सत्ता कसैको निर्माण हुनु पर्यो, सत्ता चल्या चलै गर्नु पर्यो। सबभन्दा धेरै मेरो पार्टीको साथी महामन्त्री एकजनाले के भन्दा सबभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष चलाउनुपर्छ भन्नुभयो। बाबुरामजीले प्रत्यक्ष निर्वाचित कार्यकारी भएपछि सबै चल्छ भन्नुभयो। त्यो भने मतलब अब व्यवस्थापिका चाहिँ नराख्ने भने हो। अन्तर्निहित विषय त त्यो हो नि त, व्यवस्थापिकाप्रतिको उत्तरदायित्व अन्त्य गर्ने भने हो।
रिजालले थ्रेसहोल्ड बढाउनु भनेको नेपाली कंग्रेस र नेकपा एमाले बाहेकका अन्य राजनीतिक दलहरू नहुन् भन्न खोजेको समेत टिप्पणी गरेका छन्। अर्को कसैले चुनाव हारेको दिन फेरि अर्को पटक जनतासँग गएर सत्ता बदल्न सक्छु भन्ने आत्मविश्वास भए मात्रै लोकतन्त्र बलियो हुने उनको तर्क छ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले संविधान संशोधनबाट सबै चीजको समाधान खोज्न नहुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उपमहासचिव गेवालीले संविधान निर्माण भएको 10 वर्ष लागेको अवसरमा संविधान संशोधनको विषयले प्रवेश पाएको उल्लेख गरेका हुन्। संविधान निर्माणपछि केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएको र मुलुक स्वाभाविक लयमा लोकतान्त्रिक अभ्यासमा गएको उल्लेख गर्दै उनले मुलुकमा यावत समस्याहरू रहेकोले क्रान्तिले जगाएको अपेक्षा र अहिले नागरिकलाई दिइएको सुविधाका बीचमा ठूलो खाडल रहेको बताए। संविधानबाटै सबै कुराको समाधान खोज्न नहुने उपमहासचिव गेवालीको भनाइ छ।
खोजिरहेका छौँ भन्दाखेरि संविधानबाटै सबै कुराको समाधान होस् भनेर सबै कुरा संविधान संशोधन मार्फत चाहिँ अहिलेका समस्याहरूको सम्बोधन गर्न खोजिरहेको त्यस्ता तर्कहरू पनि हामी सुन्छौँ। त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। हामीले छुट्याउनुपर्छ कति संविधानका अन्तर्निहित कमजोरीका कारणले आजको समस्या आएको छ, कति चाहिँ संविधानभित्र अभ्यास गर्ने हामी पात्रहरू, हामी संस्थाहरू र हाम्रा प्रवृत्तिहरूले काम गरेको छ, त्यसलाई हामीले हेर्नु जरुरी हुन्छ। यहाँनिर मैले स्वर्गीय सुभाष नेमाङलाई सम्झिन चाहन्छु। उहाँले संविधान सभाको अध्यक्षको रूपमा अन्तिम सम्बोधन गर्दा संविधान सभामा के भन्नुभएको छ भने संविधानले एकदमै राम्रोसँग अधिकारको बाँडफाँड गरेको छ।
उपमहासचिव गेवालीले राजनैतिक स्थायित्वको निम्ति संविधान संशोधन गर्न खोज्दा संसदको स्थिरता वा सरकार र सरकारले अवलम्बन गर्ने नीतिहरूको संगति भन्नेबारे स्पष्ट हुनुपर्ने बताए। संविधान आफैमा गतिशील दस्तावेज भएको उल्लेख गर्दै उनले संविधानलाई अधिकतम लचिलो बनाउनु पर्ने बताएका छन्। सहकारी ठगी, संगठित अपराध तथा सम्पत्ति शुद्धिकरणको अभियोग झेलिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका कानुनी व्यवसायीले कास्की जिल्ला अदालतमा बहस सकेका छन्। मंगलबार वरिष्ठ अधिवक्ताहरू डाक्टर नारायण घिमिरे, हरि सुवेदी, रोहित राज बास्तोला, अधिवक्ताहरू डाक्टर नारायण दत्त कडेल, राजेन्द्र सेढाई, सुरज बस्नेत, सुविज्ञ पन्त, सञ्जय गोले र सुनिता राउतले बहस गरेका थिए। रविका तर्फबाट पूर्व महान्यायाधिवक्ता द्वय रमन श्रेष्ठ र सुशील पन्त, सुरेन्द्र थापा मगर सहितका कानुन व्यवसायीले पनि बचाउ बहस गरेका छन्। अधिवक्ता बास्तोलाका अनुसार बहसको क्रममा कानुन व्यवसायीहरूले प्रथम दृष्टिमै रविमाथि राजनीतिक पूर्वाग्रहका कारण अभियोग लगाइएको देखिने र उनी निर्दोष रहेको जिकिर गरेका थिए। थुन्चेक बहसको क्रममा कानुन व्यवसायीहरूले अनाहकमा रवि पत्नी निकिता पौडेललाई पनि जोडिएको र अभियुक्त बनाइएको बताएका थिए। रविलाई पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने कुनै कारण नरहेको पनि उनीहरूको जिकिर थियो। रविका कानुन व्यवसायीहरूको प्रतिवादी बहस सकिएसँगै अब मीना गुरुङ, कृष्ण गुरुङ र आरती गुरुङका कानुन व्यवसायीले बहस गर्नेछन्। यसअघि सोही प्रकरणमा पक्राउ परेका छविलाल जोशी, लीला पछाई, रामबहादुर खनालका पक्षबाट बहस भइसकेको छ। बाँकी तीनजनाको बहस सकिएपछि न्यायाधीश नितिज राईको इजलासले अभियुक्तहरूलाई पूर्वपक्षका लागि जेल पठाउने उन्मुक्ति दिने वा बाहिरै बसेर मुद्दा लड्ने भन्ने निर्क्यौल गर्नेछ। यसैबीच रविको बयान सकिने दिन उनका समर्थकहरूले कास्की जिल्ला अदालत बाहिर प्रदर्शन गरेका थिए। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस महामन्त्री गगन थापा विरुद्ध नाराबाजी पनि गरेका थिए। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्धको अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले प्रमाण झिकाउन आदेश गरेको छ। न्यायाधीशद्वय नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको मंगलबारको इजलासले अडियो र भिडियो लगायतका सामग्रीहरू मगाउन आदेश गरेको हो। सर्वोच्चका तत्कालीन उपरजिस्ट्रार गोविन्द घिमिरेले अवहेलना निवेदन दर्ता गराएका हुन्। गत कार्तिक 2 मा दर्ता भएको निवेदनमाथि न्यायाधीश कुमार रेग्मी र कुमार चुडालको इजलासले सुनवाई गर्दै 7 दिनभित्र अध्यक्ष घिमिरेलाई आफै वा आफ्नो वारेस मार्फत लिखित जवाफ बुझाउन भनेको थियो। जवाब पेश भएपछि 3 पुससम्म पेशी चढे पनि हेर्न नभ्याइनेमा परेको थियो भने आज प्रमाण झिकाउने आदेश भएको हो। अध्यक्ष घिमिरेले गत 11 असोजमा नेपाल बारले न्याय परिषद नियमावली संवैधानिक प्रश्न उठाउँदै तत्कालीन प्रधान न्यायाधीश विश्वम्बर श्रेष्ठको विषयमा टिप्पणी गरेका थिए। घिमिरेको टिप्पणीले अदालतप्रतिको अनादर घटाउने मानहानिको निवेदन परेको थियो। न्याय परिषदले मुख्य रजिस्ट्रार उच्च अदालतको न्यायाधीश नियुक्त हुँदा मुख्य न्यायाधीश पछिको वरीयतामा र रजिस्ट्रार न्यायाधीश नियुक्त हुँदा एउटै पदमा हुँदा न्यायाधीशमा भएका भन्दा अगाडिको वरीयता हुने व्यवस्था गरेपछि बारले संवैधानिक प्रश्न उठाएको हो। यस्तै मोबाइलको बिलिङ प्रणाली खरिद गर्दा उपभोक्ताका सूचनामा कुनै पनि उत्पादक, विक्रेता वा आपूर्तिकर्ताको अनाधिकृत पहुँच नहुने अवस्था सुनिश्चित गर्न सर्वोच्च अदालतले टेलिकम कम्पनीहरूका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले कन्भर्जेन्ट रियल टाइम बिलिङ प्रणाली CRTB खरिदका लागि 2080 चैत 18 गते सूचना प्रकाशित गरेको बोलपत्र सम्बन्धी विवादमा सर्वोच्चका न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र महेश शर्मा पौडेलको संयुक्त इजलासले यो आदेश जारी गरेको हो। टेलिकमले अघि बढाएको खरिद प्रक्रिया रद्द गर्नुपर्ने गरी कुनै कानुनी त्रुटि नदेखिए पनि रिट निवेदकले मोबाइल प्रयोगकर्ताका निजी तथ्याङ्क एवं सूचनाहरूमा अनाधिकृत पहुँचको जोखिमको प्रश्न उठाएकोले बिलिङ प्रणालीका उत्पादक, विक्रेता वा आपूर्तिकर्ताको पहुँच हुन नदिने कुरा सुनिश्चित गर्न सर्वोच्चले भनेको हो। यस्तै लामो समयदेखि रोकिएको खरिद प्रक्रिया अघि बढाउँदा थप आर्थिक भार नपार्न पनि सर्वोच्चले निर्देशनात्मक आदेशमा उल्लेख गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल वायु सेवा निगम दिन प्रतिदिन कमजोर हुँदै गएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति बैठकमा बोल्दै मन्त्री पाण्डेले नेपालको एकमात्रै राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम भए पनि हवाई उडानमा क्षमता देखाउन नसकेको भन्दै असन्तुष्टि जनाएका हुन्। उनले निगमले भएका वाइड बडी र न्यारो बडी समेत सञ्चालन गर्न नसक्नु असक्षमता भएको समेत संकेत गरेका छन्। उनले राष्ट्रिय ध्वजवाहकले नेपालको हवाई उडानलाई विस्तार र हवाई टिकट सर्वसुलभ बनाउनु पर्ने भूमिकामा समेत हस्तक्षेप गर्न नसकेको गुनासो गरे।
पनि गर्ने, सर्वसुलभ पनि गर्ने हो भने हाम्रो आफ्नै ध्वजावाहक बलियो हुनुपर्ने रहेछ, सुदृढ हुनुपर्ने रहेछ। ध्वजावाहक सुदृढ भयो भनेदेखि नेपालभित्रका टिकटहरूलाई पनि उनले आन्तरिक उडानका टिकटहरूलाई पनि नियमन गर्ने एउटा प्रभावकारी चाहिँ माध्यम ध्वजावाहक हुँदै रहेछ। अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई पनि।
त्यस्तै नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले भने खरिद नियमावली एयरलाइन्स मैत्री नहुँदा जहाज मर्मतमा ढिलाइ भएको बताएका छन्। उनले जहाज मर्मतको काम खरिद नियमावलीकै कारण ढिला हुने गरेको जिकिर समेत गरे। कार्यकारी अध्यक्षले धेरै पुरानो खरिद विनियमावली भएकाले एयरलाइन्स मन्त्री नभएको बताएका छन्। उनले नेपाली सेनाका लागि मात्रै जहाजका स्पेयर पार्ट्सहरूको खरिद नियमावली सुधार गरेको भन्दै त्यति नै नेपाल एयरलाइन्सलाई गरेको खण्डमा काम गर्न सहज हुने बताए।
खरिद विनियमावली अनुसार धेरै पुरानो खरिद विनियमावली छ र एयरलाइन्स फेमिलियर खरिद विनियमावली छैन। हामीले यो खरिद विनियमावली चाहिँ एयरलाइन्सको फेमिलियर टाइपको हुनुपर्छ अनि मात्रै काम गर्न सहज हुन्छ भनेर 2076 देखि नै प्रयास गरेका छौँ। पटक पटक मन्त्रालयमा पनि यो प्रस्तुत गरेका छौँ, पिपिएमओमा सार्वजनिक खरिद कार्यालयमा पनि पेश गरेका छौँ, तर यो सुधार हुन सकेको छैन। र नेपाली सेनाको हकमा इन्जिन लगायत पार्ट्स पूर्जाहरू, स्पेयर पार्ट्सहरूको लागि चाहिँ खरिद विनियमावली सुधार गरिएको छ। कमसेकम त्यति मात्रै नेपाल एयरलाइन्सलाई पनि गरिदियो भने जोसुकै त्यहाँ व्यवस्थापनमा भए पनि काम गर्न सहज हुने थियो भन्ने आग्रह गर्न चाहन्छु।
कार्यकारी अध्यक्ष अधिकारीले इन्जिनियरहरूलाई दिनुपर्ने सेवा सुविधाहरू दिन नसक्दा जहाज मर्मतमा ढिला भएको पनि उल्लेख गरेका छन्। नेपाल वायुसेवा निगमलाई व्यवस्थित र बलियो बनाउनका लागि सरकारले तत्काल नयाँ कदम चाल्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति बैठकमा बोल्दै अधिकांश सांसदहरूले सरकारले तत्काल नयाँ कदम चाल्नुपर्ने आवश्यकता रहेको बताएका हुन्। निगम सुधारका लागि सरकारसँग लामो समय नभएको पनि उनीहरूको भनाइ छ। एक रिपोर्ट। सांसदहरूले नेपाल वायुसेवा निगमलाई व्यवस्थित र बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। निगममा सधैँ पुरानै समस्याहरू देखाएर सुधारबाट पछाडि हट्न नहुने भन्दै सांसदहरूले तत्काल सुधारको पहल थाल्ने गरी काम अगाडि बढाउनु पर्नेमा जोड दिएका हुन्। सांसदहरूले निगम सञ्चालन भएको लामो इतिहास हेर्दा पनि मुनाफामा गएको नदेखिएको धारणा पनि राखेका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति बैठकमा धारणा राख्ने क्रममा नेपाली काङ्ग्रेसका सांसद उदय शमशेर जबराले वायुसेवा निगम सुधारका लागि सरकारले ठोस निर्णय गर्न आवश्यक रहेको भन्दै तत्काल ठोस निर्णय नगरे निगमको आम्दानी समेत झन बिग्रिँदै जाने अवस्थामा देखिएको बताएका छन्। निगम अहिलेकै अवस्थामा चल्न दिने हो भने भविष्यमा निगमका सबै जहाज ग्राउन्डेड हुने अवस्था देखिएको समेत उनको जिकिर छ।
ठोस केही निर्णय गरेर नेपाल सरकारले ठोस निर्णय नगरे पनि आउने दिनमा अहिले डेट इक्विटी रेसियोको पनि कुरा आयो, त्यो झनै बिग्रिँदै जान्छ र भोलिको दिन यो नेपाल एयरलाइन्सको एक किसिमले सबै एयरक्राफ्ट ग्राउन्डेड हुने परिस्थितिमा पनि हामी पुग्न सक्छौँ। त्यसैले यो हामीसँग अब धेरै समय पनि हामीसँग छैन, त्यसैले त्यतातिर पनि केन्द्रित हुनु पर्यो। यो सानोतिनो कुरामै यो भएन त्यो भएन भनेर हामी 30औं वर्ष अड्किसक्यो। अब पुरै म्यानेजमेन्ट सिस्टममै चेन्ज गर्नुपर्ने जरुरी भन्ने मलाई लाग्छ।
त्यस्तै नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यले व्यवस्थापकीय क्षमता कमजोर भएकाले निगमको अवस्था दयनीय भएको बताएका छन्। नेपाल वायुसेवा निगमको वर्तमान व्यवस्थापनको व्यवस्थापकीय क्षमता कमजोर देखिएको भन्दै उनले सुधार गर्न ढिला भएकाले सरकारले तत्काल ठोस निर्णय गर्न सुझाव दिएका छन्। निगम सञ्चालनमा कम्पनी मोडलमा जाने लगायतको विषयहरू उठान भएकोले तत्काल कम्पनीमा जान नहुने आचार्यको धारणा छ।
यो व्यवस्थापकीय क्षमता कमजोर हुँदा के हुन्छ भने एक महिना पछाडि फेर्ने सानो त्यो कुनै छ भने, त्यहाँ उपकरणहरू छ भने त्यो समय नसिद्धिकन हामी टेन्डरै गर्दैनौँ या किन्दै किन्दैनौँ। जब त्यसको म्याद सिद्धिन्छ अनि किन्न जान्छौँ, अनि 7 दिन लाग्छ, महिना दिन लाग्छ। किन अगाडि नै हामीसित आखिरी पूर्व घोषितै कुरा के हुन्छ भने यो सामानको म्याद कति हो, त्यो चिजको म्याद कति हो, कहिले सी चेक गर्नुपर्छ, कहिले ओभरअल चेक गर्नु, सबै चिज त के भन्दाखेरि हामीसित एउटा सेड्युल हुन्छ नि त। त्यो सेड्युल मिलाएर सबै सामान किनेर राख्ने हो भने अब यो 45 दिन 35 दिन, यो त 45 दिन 35 दिन त त्यसै पनि अव्यवहारिक छँदैछ। यस्ता चिजहरू किन्नको लागि कहिलेकाहीँ त इमर्जेन्सी पनि किन्नुपर्ने हुन्छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले वर्तमान सरकारले वायुसेवा निगम सुधारका लागि कठोर निर्णय गर्न सक्नुपर्ने बताएका छन्। वायुसेवा निगम रूपान्तरणको बाटो जानुपर्ने भन्दै उनले निगममा 1800 बढी कर्मचारी आवश्यक नभएको समेत दावी गरेका छन्।
उहाँप्रति हाम्रो त अत्यन्त धेरै आशा र विश्वास छ। विशेष आह्वान चाहिँ यो अलिकति गाह्रो कडा निर्णय गर्नलाई हामी चुक्नुहुन्न होला। यो मन्त्रीज्यूको समयमा रूपान्तरणको बाटोमा हामी जानै पर्छ। तेस्रो विषय, यो कर्मचारीहरू अत्यन्त धेरै भए भन्ने विषय पनि छ। झन्डै 1800 भन्दा बढी कर्मचारी, 1400 प्लस 400 चाहिँ टेम्पोररी हायरिङको हिसाबले भएको देखिन्छ।
त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद डाक्टर धवल शमशेर जबराले निगमलाई बलियो बनाउनका लागि जहाज वृद्धि गर्नुपर्ने बताएका छन्। 2 वर्षदेखि विमान थप भनिए पनि अहिलेसम्म किन खरिद नगरेको भन्दै प्रश्न समेत उनले गरेका छन्। साथै जबराले निगमको व्यवस्थापन नयाँ ढङ्गमा नगएसम्म सुधार हुने अवस्था नदेखिएको भन्दै सरकारले तत्काल कदम चाल्न सुझाव पनि दिएका छन्।
कसरी मिलाउने हो, लिज लिने हो कि किन्न सक्ने हो कि, अब यसमा यहाँ छलफल गरेर यसको साध्य नै छैन। कसरी गर्ने हो, मन्त्रालयले अनि निगमले बसेर सोचेर सम्झेर एयरक्राफ्ट बढाउनु पर्यो। अरूसित पार्टनरसिप गर्ने हो कि ठुला ठुला एयरलाइन्सहरूसित के गर्ने हो, यसमा तपाईँहरू अगाडि बढ्नु पर्यो। किनकि चारवटा एयरलाइन्सले तपाईँहरूलाई मात्र होइन सम्पूर्ण देशको टुरिज्म सेक्टरलाई नै असर पारिरहेको छ यसले। त्यस कारणले यो 2 वर्षबाट हामी सुन्दैछौँ प्लेन थप्दैछौँ भनेर, खै त त्यसको के थाहै पाएको छैनौँ हामीले। अब के गर्न सक्ने हो, यो त सरकारको पनि हात छ, सरकारले पनि गर्नुपर्ने हो। यो नेसनल र इन्टरनेसनल सेक्टर आज एउटा पनि ट्विन अटर चलिरहेको छैन। यो नेसनल र इन्टरनेसनल सेक्टरलाई नि यो दुई किसिमको अलग अलग म्यानेजमेन्ट चाहिन्छ कि एउटा स्टल एयरक्राफ्ट भनौँ न, यो उसले चल्ने प्रोपेलरले चल्ने, एउटा जेट इन्जिन, यसको कुरै मिल्दैन कि। यसको पनि विषयमा मन्त्रीज्यूले अलिकति ध्यान दिनु पर्यो। यिनलाई सेपरेटै गरिदिने हो कि, किनकि हाम्रो पहाडतिर दुर्गमतिर स्टल एयरक्राफ्टहरू नभइकन ठुलो आपत्ति छ जनतालाई।
त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सांसद हितबहादुर तामाङले वायुसेवा निगमको वर्तमान नेतृत्वबाट निगम सुधारको अपेक्षा गर्न नसकिने बताएका छन्।
हाम्रो नेतृत्वको अहिलेको मोरलले चाहिँ हामीले चाहेर पनि है हामी एउटा चाहिँ समिति बनाउनु, उपसमिति बनाउला है, त्यसले चाहिँ अब अध्ययन गर्ला, रिपोर्ट तयार गरेर हामीलाई देला। यसो यसो गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ अब सुधार गर्न सक्छौँ भन्ने खालको चाहिँ देखाउला, के अरे देला है, हामीलाई त्यो खालको फिडब्याकहरू पनि देला। तर अहिलेको चाहिँ लिडरसिपको मोरल छ नि, अहिलेको लिडरसिपको मोरलले चाहिँ अब अरू धेरै चाहिँ अब हामीले सल्लाह सुझाव दिँदाखेरि पनि अरू अरू व्यवस्था हामीले गरिदिएर पनि।
साथै समिति बैठकमा बोल्ने अन्य सांसदहरूले निगमको नेतृत्वको नियमनकारी निकायसँग राम्रो सम्बन्ध नहुँदा पनि समस्या आएको बताएका छन्। सरकारले निगम सुधारका लागि लिने निर्णय ढिलो गर्यो भने निगम बचाउन गाह्रो हुने बताएका सांसदहरूले विदेशी कम्पनीको लगानी ल्याउँछु भन्नु समय बिताउने खेल मात्रै हुने उल्लेख गरेका छन्।
दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा गत वैशाख 28 गतेबाट सुरु गरिएको पेट्रोलियम अन्वेषण अन्तर्गत अन्वेषणात्मक ड्रिलिङको कार्य सकिएको छ। बहुप्रतीक्षित आयोजना पेट्रोलियम अन्वेषण अन्तर्गत अन्वेषणात्मक ड्रिलिङ सकिएसँगै ग्यासको भण्डारण रहेको संकेत देखिएको छ। 4500 मिटर गहिराईमा खनिने भए पनि भनिए पनि 4013 मिटरको गहिराईमा पुगेपछि ऐतिहासिक उपलब्धि हासिल भएकाले ड्रिलिङ सकिएको खानी तथा भूगर्भ विभागले जनाएको छ। विभाग अन्तर्गत पेट्रोलियम अन्वेषण तथा प्रवर्धन केन्द्रका senior divisional geologist doctor Ganeshnath त्रिपाठीले वैशाखदेखि सुरु गरिएको ड्रिलिङ कार्य पूरा भएको बताएका छन्। उनले कुल 4013 मिटर गहिराईसम्म ड्रिलिङ गरिएको र ग्यासको भण्डार भएको अनुमान गरिएको बताए। नेपाल र चीन सरकारबीच भएको सम्झौता बमोजिम खानी तथा भूगर्भ विभाग, चाइना जियोलोजिकल सर्वे CGS तथा सिबु ड्रिलिङ इन्जिनियरिङ कम्पनीबाट अन्वेषणात्मक ड्रिलिङ सुरु गरिएको थियो। ड्रिलिङ कार्यको गत वैशाख 23 गते संघीय सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले औपचारिक उद्घाटन गरेका थिए। पेट्रोलियम अन्वेषण आयोजनाका भूगर्भविद प्रकाश लुटेलले असोज मसान्तसम्ममा ड्रिलिङ कार्य पूरा गर्न लक्ष्य राखिए पनि कडा चट्टानका कारण पुससम्म लम्बिएको बताए। प्राकृतिक ग्यास हुन सक्ने सम्भावना उच्च रहेको लुइटेलको भनाइरहेको छ। आज देशको पहाडी भेगका केही ठाउँमा वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भएको छ। जल तथा मौसम विज्ञान विभागको तथ्याङ्क अनुसार पछिल्लो 12 घण्टामा सबैभन्दा धेरै कास्कीको लुम्लेमा 5 मिलिमिटर वर्षा मापन भएको छ। यस्तै सङ्खुवा सभाको नुममा 3.8 मिलिमिटर, म्याग्दीको मुना र लमजुङको खुदी बजारमा समान 2.2 मिलिमिटर वर्षा भएको छ। आज प्युठान, बागलुङ, गुल्मी, नुवाकोट, मकवानपुर, सोलुखुम्बु लगायतका जिल्लाका पहाडी भेगमा पनि सामान्य वर्षा भएको विभागले जनाएको छ। काठमाडौँको धाप ड्याम क्षेत्रमा 2 मिलिमिटर वर्षा भएको छ भने ललितपुरको गोदावरीमा 0.2 मिलिमिटर वर्षा भएको छ। कोशी, बागमती र गण्डकी प्रदेशमा पर्ने धेरैजसो उच्च पहाडी तथा हिमाली क्षेत्रमा सामान्य हिमपात भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहानैदेखि भने मौसममा सुधार हुँदै जाने सम्भावना छ। यसैबीच तराई क्षेत्रको हुस्सु तथा कुहिरो भने अझै केही दिन रहने देखिएको छ। भोलिदेखि हुस्सु तथा कुहिरो थप बलियो बन्दै केही दिन रहने सम्भावना देखिएको महाशाखाले जनाएको छ। अब इकोनोमिक न्युज। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारले अत्यावश्यक कानून निर्माणका लागि संसद हुँदै समितिमा पठाएको 8 महिनासम्म पनि विधेयक पास हुन नसक्नु लज्जाको विषय भएको बताएका छन्। सरकारले अत्यावश्यक कानून निर्माणका लागि संसद हुँदै समितिमा पठाइसक्दा पनि 8 महिनासम्म पनि विधेयक पारित नहुनु दुखदको विषय भएको उनको गुनासो छ। एक रिपोर्ट।
सरकारले अत्यावश्यक कानुन निर्माणका लागि संसद हुँदै समितिमा पठाएको 8 महिनासम्म पनि विधेयक पास हुन नसक्नु लज्जाको विषय भएको भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले गुनासो गरेका छन्। मंगलबारको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उनले सरकारले अत्यावश्यक कानुन निर्माणका लागि संसद हुँदै समितिमा पठाइसक्दा पनि 8 महिनासम्म विधेयक पारित हुन नसक्नु दुःखद विषय भएको बताएका हुन्। समितिबाट विधेयक पारित हुन नसक्नुले सांसदहरूका काममाथि प्रश्न उठ्ने गरेको समेत उनको भनाइ छ। एउटा कानुन बनाउन एक वर्षको समय लाग्ने कुराबाट देश विकास हुन नसक्ने भन्दै मन्त्री भण्डारीले समितिले विचाराधीन विधेयकलाई छिटोभन्दा छिटो पारित गर्ने गरी अघि बढाउन जरुरी रहेको बताएका छन्।
अझ समितिभन्दा बाहेकका मान्य सदस्यज्यूहरूका पनि संशोधन प्रस्तावमा पनि हामीले छलफलमा भाग लियौँ, सुन्यौँ। धेरै चरणमा हामी यो छलफल गऱ्यौँ। मलाई लाग्छ कि हामीले सरकारले यसको थालनी गर्दादेखि अहिलेसम्म आइपुग्दासम्म कानुनमा जान्छ, कानुनले धेरै कुराको चाहिँ नबाझिने गरी नै ल्याउँछ, उसले चाहिँ सहमति दिन्छ, अर्थले पनि त्यही किसिमले दिन्छ, संसारले पनि त्यही किसिमले दिन्छ। उसको अहिलेका विद्यमान कानुनसँग बाझेका कुराहरू राख्दैन। त्यसैले यति धेरै प्रक्रिया पुरा गरेर आज पनि एउटा कानुन बनाउन एक वर्ष हामी लाउँछौँ भने के गर्छौँ?
मन्त्रीले राखेको उक्त भनाइलाई लिएर समिति सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले आपत्ति जनाएका छन्। पराजुलीले समितिले सरकारलाई निर्देशन दिन सक्ने भन्दै मन्त्रीले समितिमाथिको काम कारबाहीमा औँला उठाउन नपाउने बताए। समितिको काम कारबाही कसरी अघि बढेको छ भन्ने बारेमा जानकारी गराउने जिम्मेवारी सभापतिको भएको पराजुलीको भनाइ छ।
माननीय मन्त्रीज्यू, म ध्यानाकर्षण गराउन चाहन्छु, यो उद्योग वाणिज्य समिति हो र समितिले सरकारलाई निर्देशन दिन सक्छ। माननीय मन्त्रीज्यूले समितिमाथिको काम कारबाहीमा औँला उठाउन पाइँदैन, सम्भवतः यो मैले बुझेको कानुन हो भने। कानुन परिवर्तन भयो भने मलाई थाहा भएन र यो सम्मानित समितिमा यो विषयमा काम कारबाही कसरी बढेको छ कि छैन भन्ने कुराको विषयमा जानकारी गराउने जिम्मेवारी सभापतिज्यूको हो। माननीय मन्त्रीज्यूलाई यो समितिले दिएको निर्देशन पालना गर्ने हो र माननीय मन्त्रीज्यूले कानुन दिन नसक्नु, विधेयकहरू दिन नसक्नु यहाँहरूको कमजोरी हो। समितिमा कानुन पठाउन नसक्नु यहाँहरूको कमजोरी हो। समितिले आफ्नो काम गरिरहेको हुँदाखेरि माननीय मन्त्रीज्यूले यो किसिमको धारणा राख्दै गर्दाखेरि आपत्ति छ मेरो।
सभापतिज्यू, मेरो एकदमै आपत्ति छ। सभापतिज्यूले प्रयोग गरेका भाषा समितिलाई निर्देशन गर्ने होइन। समितिले त आफ्नो काम गरेर मन्त्रालयलाई त्यसपछि पठाउँछ।
त्यस्तै समितिको बैठकमा बोल्दै समिति सभापति अब्दुल खानले सरकारबाट आएका आग्रहलाई समितिले स्वीकार गर्ने बताएका छन्। विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080मा उपसमितिले 20वटा सुझावहरू दिएको उल्लेख गर्दै 20वटै बुँदाको विषयमा मन्त्रालयको धारणा माग गरेका थिए।
माननीय मन्त्रीज्यूले राख्नुभएको आग्रहलाई समितिले स्वीकार पनि गरेको छ र गर्दछ पनि। माननीय मन्त्रीज्यूलाई यो उपसमितिले 20वटा बुँदामा चाहिँ आफ्नो निष्कर्ष भनौँ, आफ्नो संशोधन भनौँ दिइसकेको छ। यो 20वटै बुँदाको विषयमा मन्त्रालयको धारणा के रहेको छ, एकदम सरस्वती हेरेर यसको विषयमा के कतिलाई एक्सेप्ट गर्न सकिन्छ, कतिलाई गर्न सकिँदैन भन्ने कुराको जवाब समितिलाई उपलब्ध गराइदिँदा अलिकति बेस्ट हुन्छ कि भन्ने मेरो पनि मन्त्रालयसँग आग्रह रहेको छ।
साथै सभापति खानले कानुन बनाउँदा दिगो विश्वसनीयतापूर्ण ढङ्गबाट बनाउनु पर्ने भएकाले समय लागेको बताएका छन्। एउटा कानुन पास नहुँदा अर्को कानुन ल्याउन नसकिने भन्ने नरहेको समेत उनको भनाइ छ।
अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको खेल क्षेत्रको उन्नतिका लागि सरकारले सक्दो पहल गरिरहेको बताएका छन्। मंगलबार बालुवाटारमा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक विजेता खेलाडी, प्रशिक्षक र अफिसियलहरूलाई बधाई दिँदै प्रधानमन्त्री ओलीले महिला फुटबल नेपालमा धेरै पुरानो खेल नभएको बताए। केही समय पहिलासम्म धेरै मन पराउने खेलमा फुटबल रहे पनि अहिले क्रिकेटले पनि त्यत्तिकै माहौल बनाइरहेको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले आगामी दिनमा नेपालले ठूला सफलताहरू प्राप्त गर्दै जानुपर्ने बताए।
नेपालको खेल भनेकै मान्छेले सबभन्दा मन पराउने लोकप्रिय खेल भनेकै फुटबल थियो। अब बिस्तारै क्रिकेट र फुटबलको एक खालको कम्पिटिसनै छ। फुटबल पनि मानिसहरूले औधी मन पराउने खेल नै छ र क्रिकेट पनि अत्यन्तै मन पराएर आएका छन् नयाँ पिँढीले खास गरी। त यसमा तपाईँहरूको उन्नति प्रगति हुँदै जाओस्। तपाईँहरू सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ, म बधाई भन्न चाहन्छु र आगामी दिनमा तपाईँहरूलाई झन् ठुल्ठुला सफलताहरू प्राप्त हुँदै जाउन्।
प्रधानमन्त्री ओलीले खेलमा प्रशिक्षकहरूको प्रशिक्षणको महत्त्व धेरै हुने पनि बताएका छन्। प्रशिक्षकले आफ्ना खेलाडीहरूको खेलको उत्कृष्टता र कमी कमजोरीको पहिचान गरी सुधार गर्दै जानुपर्ने उल्लेख गरेका छन्। भारतको गुजरात स्टेट भलिबल एसोसिएसनलाई हराउँदै Nepal police club Indo Nepal running shield भलिबलको फाइनलमा पुगेको छ। बुटवलको रामनगर खेल मैदानमा आज भएको पहिलो सेमिफाइनलमा पुलिसले गुजरातलाई 3-1 को सेटमा हरायो। गुजरातले पहिलो सेट 27-25 ले जितेको थियो। त्यसपछि पुलिसले दोस्रो सेट 25-14, तेस्रो खेल सेट 25-21 र चौथो सेट 27-25 ले जित्यो। पुलिस समूह ए को विजेता र गुजरात समूह बी को उपविजेता बन्दै सेमिफाइनलमा पुगेको थियो। इन्डो नेपाल रनिङ सिल्ड भलिबलको दोस्रो सेमिफाइनलमा त्रिभुवन आर्मी क्लब र मणिमुकुन्द भलिबल क्लबको खेल भने आजका लागि स्थगित भएको छ। आर्मी समूह बी को विजेता र मणिमुकुन्द समूह ए को उपविजेता बन्दै सेमिफाइनलमा पुगेका हुन्। यो खेल बुधबार भोलि हुने आयोजकले जनाएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नेकपा एमालेद्वारा 14 समसामयिक प्रस्ताव पारित। कंग्रेससँगको सत्ता सहकार्यले स्थायित्वको आशा जागृत भएको निष्कर्ष, पार्टीबाट अलग भएकालाई फर्किन आह्वान। माओवादी अध्यक्ष प्रचण्डको प्रस्ताव सर्वसम्मतले पारित। फागुन 1 देखि 6 महिना जनतासँग माओवादी अभियान चलाउने, विचार मिल्नेसँग एकता गर्ने।
माघको पहिलो साताबाट सदन सुरु हुने कंग्रेस महामन्त्री थापाको भनाई। चैतसम्ममा सबै विधेयक पारित गर्न संयन्त्र बनाएर काम गरिरहेको उल्लेख। वायु सेवा निगम सुधारका लागि तत्काल नयाँ कदम चाल्न सरकारलाई सांसदहरूको सुझाव। निगम दिन प्रतिदिन कमजोर हुँदै गएकोमा पर्यटन मन्त्री पाण्डेको चिन्ता। र चीनमा मंगलबार बिहान गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 95 पुग्यो। 130 जना घाइते, कैयौं संरचनामा क्षति, राहत र उद्धारमा जुट्न राष्ट्रपति सीको निर्देशन।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।